आजको यस 45औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा आयोजित सदस्य एवं भिटोप गण्डकी प्रदेशका सल्लाहकार टिकाराम सापकोटाज्यू, त्यस्तै गरेर पोखरा महानगरपालिकाबाट पाल्नुभएका श्रद्धेय सहकर्मी मित्रहरू, प्रथम त गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोपको बारेमा थोरै कुराहरू जोड्न चाहेँ मैले। हरेक गाउँ पर्यटकीय ठाउँ भन्ने मूल नाराका साथ 2054 सालमा केन्द्रमा स्थापित यो संस्था र 2054 सालमै स्याङ्जाको सिरुबारीबाट क्याप्टेन स्वर्गीय रुद्रमान गुरुङले अँगाल्नु भएको यो गाउँ पर्यटनको यो कथा र उहाँले अँगाल्नु भएको यो गाउँ पर्यटनलाई सार्थकता दिनको लागि, प्रवर्धन गर्नको लागि हरेक गाउँ पर्यटकीय ठाउँ भन्ने मूल नाराका साथ स्थापित यो संस्थाले कार्य गर्दै आइरहेको छ। तथापि तत्पश्चात 2071 सालमा हामीले अहिले पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीज्यूको अध्यक्षतामा पोखरामा यो संस्थालाई ल्याउन हामी सफल भयौँ। त्यतिखेर म संस्थापक सचिवको रूपमा थिएँ। त्यस पछाडि मौलाउँदै गएको यो होमस्टे गाउँ पर्यटनलाई 2073 सालमा हामीले एउटा होमस्टे मार्टको आयोजना गरियो पोखरामा। त्यो नै एउटा कोसे ढुङ्गा साबित हुन पुगेको थियो। त्यस पछाडि चलायमान हुँदै गएको यो गाउँ पर्यटनलाई जुन देश सङ्घीयतामा गइसक्यो, प्रादेशिक हिसाबमा गइसकेपछि एउटा गण्डकी प्रदेशले पनि प्रत्येक गाउँलाई अँगालेर पर्यटकीय गतिविधिहरूलाई अँगाल्दै गाउँ पर्यटनका सम्भावनाहरूलाई अँगाल्दै गाउँ पर्यटनमा अलिकति जोड दिन खोज्यो। तत्पश्चात एउटा होमस्टे कार्यविधि पनि 2068 लागू भयो। तत्पश्चात 2075-76मा म पनि